एउटा सानो दृष्टान्त याद आयो। 12 वर्षको कुम्भ मेला लाग्छ नि हैन, इलाहाबाद गङ्गा यमुना सरस्वती त्रिवेणी सङ्गम, कहिलेकाहीँ 6 वर्षमा हरिद्वारमा पनि लाग्छ। एकजना देवी हुनुहुँदो रहेछ, नारी, पति पत्नी मात्रै हुनुहुन्छ, छोराछोरी पनि भएनन्, बुढेसकालले छोयो। पतिले जे भने पनि पत्नी देवीले उल्टो सुन्नुहुन्छ। राधे राधे। हजुर चाहिँ फेरि कोही नरिसाउनु नि ल। अनि पतिले अब पत्नीलाई केही काम अराउनको लागि चाहिँ सुल्टो बोल्नु हुँदो रहेन रहेछ, उल्टो बोल्नु पर्यो। पतिले भन्नुभएछ, अरे देवी धर्मपत्नी, यसपालि 12 वर्षको कुम्भ मेला आउँदैछ हरिद्वारमा, तर हामी त यहीँ नुहाउने, किन जानु उहाँ? मन चङ्गा त कठौतीमा गङ्गा भन्छन्, हामी नजाने ल यहीँ। अब यति भनेपछि पत्नीले मान्दिनन्, ए 12-12 वर्ष पछाडि आएको कुम्भ मेला कहीँ घरमा नुहाएर हुन्छ, दुईजनै जानुपर्छ भन्छन्। त्यसो भन्छन् भनेर यिनले उल्टो बोल्छन्। अब पतिले त्यसो भन्दा यिनले मानेन, होइन होइन जानुपर्छ हामी जाउँ, त्यसो भए ठिकै छ तिमी भन्छौ भने। अब हरिद्वारमा पुगेछ। हरिद्वारमा बडा बाढी आइरहेको छ। हरिकी पेडी जहाँ गङ्गा आरती हुन्छ, महाआरती हुन्छ, आज बाढी आइरहेको छ। अब यहाँ चाहिँ अलिकति पतिले विचार गरेर बोल्नु पर्थ्यो। जहिले पनि पत्नीले उल्टो बोल्दा सुल्टो सुन्छिन्, सुल्टो बोल्दा उल्टो गर्छिन्। विचार गर्नु पर्थ्यो। पतिले भनेछन्, 12-12 वर्ष पछाडि हामी हरिद्वार आइपुगेको, गङ्गामा बाढी आइरहेको रहेछ, बिचमा गएर नुहाउँ है भनेको भए चाहिँ उनले होइन जानु हुँदैन, छेउमै नुहाउनुपर्छ भनिदिनु होला। पतिको मुखबाट कुरा खुस्की गयो। पतिले भनेछन्, 12 वर्ष पछाडि हामी गङ्गामा आइपुगेको, अब गङ्गा स्नान गर्नुपर्छ, छेउमै नुहाउँ है, बाढी आएको छ, पर नजाउँ, छेउमै नुहाउनुपर्छ भनेको पत्नी के को मान्न। 12-12 वर्ष पछाडि हरिद्वार आएर यहाँ पानीको छेउमा नुहाउने हो, म त बिचमा गएर नुहाउँछु भने गइहालिन्। राधे राधे। उल्टो गर्छिन् नि त, गइहालिन्। अब पतिले नभन्नु पर्थ्यो, भनिहालेछ। बिचरा बाढी आएको गङ्गा, भयङ्कर आएको गङ्गा जलले पत्नीलाई बगाउँदै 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 अब हरिद्वारदेखि उँधो तल लिएर गयो। हाहाकार भयो, ओहो पत्नीलाई त बगायो, अब के गरौँ? पतिले सबैलाई भने, यहाँबाट मेरी पत्नी बगिन्, जाउँ खोज्न। उँभोतिर गएछन्, ऋषिकेशतिर खोज्न। राधे राधे। ऋषिकेशतिर गएछन्। ऋषिकेशमा राम झुला लक्ष्मण झुला त्यो पुल मुनि यसो खोज्दैछन्, कसैले यसो के खोजेको भनेको मेरी पत्नी पानीमा डुबिन्। कहाँ डुबिन् भनेको हरिद्वारबाट, उहाँ तल हरिद्वारबाट। त्यहाँका भक्तले भनेछन्, अरे मूर्ख, हरिद्वारमा तिम्री पत्नी डुबिन् भने यहाँ ऋषिकेशमा उत्तरमा आएर खोज्ने हो, दक्षिणतिर जाऊ न भनेको। यिनले भनेछन्, मेरी पत्नीले जीवनभरि उल्टो गर्थिन्, मरेपछि उल्टै बगिन् होला भनेर उँभोतिर खोज्न आएको भनेर भन्थे। अरे राधे राधे। यहाँ राक्षसको हालत त्यही छ। मुखबाट हजारौँ फणबाट विष निस्किन्छ भनेको मुख नसमाउ भनेको मान्दैन, लु समाउ त त्यसो भए जाऊ। अन्तमा गएर अब समुद्र मन्थन प्रारम्भ भयो। भक्तजन, समुद्र मन्थन प्रारम्भ हुँदै गर्दा संसारको जति पनि विकार तत्त्व छ एकत्रित हुँदै गयो। हलाहल नाम गरेको विष प्रकट भयो, जसलाई कालकोट नाम गरेको विष। अब यो विषको प्रभाव र त्यो बासुकी नागको मुखबाट निस्केको विषको प्रभावले गर्दा देवी देवताहरूमा राक्षसमा हाहाकार भयो। कार्य पुरा भएको छैन, अमृत निस्केको छैन। भयभीत भए भाग्न लागे। कर्म छोडेर भगवानले तुरन्त याद गर्नुभयो नारायणले भगवान शिवलाई, हे भोलेनाथ आउनुहोस् न। भगवान शिवलाई सम्झिनुभयो, मेरो त विष पिउने बानी छैन, म त माखन मिश्री खान्छु ब्रजमा गएर, मिठाई खाने बानी छ मेरो, म विषलाई पचाउन सक्दिनँ, तपाईँ आउनुहोस्। देवादिदेव महादेव भूतनाथ मृत्युञ्जय, कालले पनि जसलाई केही बिगार्न सक्दैन, त्यही भएर उनको नाम हो महाकाल, कालका पनि महाकाल। हे भूतनाथ, हे भोलेनाथ, देवदेव महादेव भूतात्मन भूतभावनः त्राहिमां शरणात्पन्नः त्रैलोक्य दहनात् विषात्। नमः शिवाय साम्बाय हरे परमात्मने प्रणतक्लेशनाशाय योगिनां पतये नमः। प्रणतक्लेशनाशाय, आफ्ना भक्तको क्लेशलाई दुःखलाई हरण गर्ने भएका हे हरि, हे भगवान शिव, आएर हाम्रो रक्षा गर्नुहोस् भनेर देवी देवताले जब प्रार्थना गरे, भगवान भोले जानुभयो। समुद्र मन्थनबाट प्रकट भएको सम्पूर्ण विषलाई भगवान भोलेले हातमा थापेर पान गर्नुभयो। ओमकारेश्वर शिव भगवानको। मेघश्याम कनक परिधि कर्ण विद्योत विद्युन् मूर्ध्नि भ्राजत विलुलित कच स्रग्धरो रक्तनेत्र जैत्रैद्रोद्भि जगद भैदै दण्डशोकं गृहीत्वा मथनन मथना प्रतिगिरिवासो भथातो धृताध्रे। भगवान भोलेले तर राम्रो काम गर्न बोलाएको भए पो घरमा नसोधी जानु। विष पिउन बोलाउँदैछन्, पार्वतीलाई सोध्नु भएछ। पत्नीलाई त सोध्नु पर्यो नि, जानकारी दिनु पर्यो नि, म कहाँ जाँदैछु भनेर। राधे राधे भन्यो नि, कथा सुन्न चाहिँ पत्नी मात्रै आउनुहुन्छ, पतिदेव त खासै आउनुभएको हुन्न है। दुईजना चाहिँ सँगै बस्नुभएको रहेछ, कर्ता भएर नि। घरदेखि यो ब्यासबाट बाहिर जाँदा चाहिँ दाजु भाउजू भन्छु म, ठिकै छ नि गिरी महाराज, अनि भाउजू भन्छु। अहिले चाहिँ महारानी भन्नुपर्छ होला हौ, शिव महारानी। सुन्दैछु म अलिअलि कथा, राधे राधे। शिवकी त के हुनुहुन्छ? पार्वती होइन? ल ठिकै छ। त भन्नको तात्पर्य आज भगवान भोलेले पार्वतीलाई सोध्नुभयो, देवी, देवी देवताले मलाई विष पिउन बोलाउँदैछन्, जाउँ कि नजाउँ? भरे फर्केर आउने हो कि आउने होइन? पत्नीलाई सोध्नु परेन। पार्वतीले मुसुक्क हाँस्दै भन्नुभयो, अरे पतिदेव, तपाईँलाई त्यो विषले के बिगार्छ, जानुहोस्। भगवान भोले जानुभयो। ततः करतले कृत्य व्यापी हलाहलम विषम, करतल अञ्जली थापेर सबै विष भगवान भोलेले पान गर्नुभयो, पिउनुभयो। पिउने बेलामा याद आयो, मेरो हृदयमा रामको वास छ। शिवले रामलाई इष्ट मान्नुहुन्छ, रामले शिवलाई इष्ट मान्नुहुन्छ। राम र शिवमा अनन्य प्रेम छ भक्तजन। मेरो हृदयमा राम बस्नुहुन्छ, किन भन्दा हनुमान शिवकै अंश हुन्। शङ्कर सुवन केसरी नन्दन तेज प्रताप महाजगवन्दन विद्यावान गुणी अति चातुर राम काज करिबेको आतुर। अनि यही रूपमा भगवान शिव रामचरित सुनिबेको रसिया। रामको चरित्र शिवले सुन्नुहुन्छ, शिवको चरित्र रामले सुन्नुहुन्छ। अनन्य प्रेम छ। त्यही भएर विष पिउने बेलामा मेरो हृदयमा राम बस्नुहुन्छ, इष्ट बस्नुहुन्छ, उहाँलाई कष्ट हुन्छ होला भनेर भगवान भोलेले विष त पिउनुभयो, तर सबै विषलाई कण्ठमा धारण गर्नुभयो। भगवान भोलेको त नाम रह्यो नीलकण्ठ महादेव के। जहाँ विष लाग्छ या त जलेर कालो हुन्छ या त निलो हुन्छ। विषले पोलेको ठाउँ भगवान भोलेलाई त विषले के बिगार्न सक्छ र? गला निलो भयो, श्रृङ्गार जस्तै भयो। अहिले पनि भगवान भूतनाथ भोलेनाथ हरिद्वार ऋषिकेशदेखि माथि गएर राम झुला लक्ष्मण झुलादेखि माथि नीलकण्ठ पर्वतमा नीलकण्ठ ज्योतिर्लिङ्गको रूपमा विराजमान हुनुहुन्छ। भगवान भोलेको यो सुन्दर चरित्रलाई गुरुदेव सुखदेवले राजा परीक्षितलाई श्रवण गराउनुभयो। अगाडि गएर समुद्र मन्थन फेरि हुँदै जान्छ। आउनुहोस्, एउटा सुन्दर भगवानको भजनको हामी आनन्द लियौँ। बोलिए शिवशङ्कर महादेवको, भागवत भगवानको
जय, जय। बोली भक्तवत्सल